सबभन्दा अगाडि हामीले हाम्रो मन शुद्ध गर्ने, पहिला बोधिचित्तको मन सम्पूर्ण प्राणीहितको लागि बुद्धत्व प्राप्त। त्यसकारण हामीले धार्मिक कार्य र धर्मको जुन मार्गमा लाग्ने र छ्यो, धम्बे छ्यो भनेर हामीले यो मनमा शुद्ध गरेर जुन आजको समय विशेष गरी छ्योखोर दुइछेन भएको हुनाले हामीले पहिलो सुरुमा हाम्रो जुन प्रार्थना, त्यसै गरिकन हामीले क्याम्डो सेम्के मोलमहरू पाठ सबै हामीले विशेष गरी जुन यो प्रार्थना र पूजाको जुन विधि सँगसँगै आजको जुन छ्योखोर दुइछेन, विशेष गरी छ्योखोर दुइछेन भन्दाखेरि साङ्ग्ये चोम्देन्दे, तोन्पा चोम्देन्दे जुन गौतम बुद्ध शाक्यमुनि हामीले जुन विशेष गरी हाम्रो यो समयमा हामीले जुन उहाँको मार्ग र उहाँको जुन ध्यानबाट नै हामी शान्ति र बुद्ध प्राप्त गर्न सक्ने एउटा भएको हुनाले हामीले त्यसै गरी आज पनि छ्योखोर दुइछेन भनेर चारवटा विशेष तिथि, साङ्ग्ये चोम्देन्देको चारवटा तिथि, भगवान बुद्धको चारवटा तिथि जुन मध्ये एक जुन छ्योखोर दुइछेन भनेर यसमा आजको एकदम पुण्यको दिन त्यो भएको हुनाले यो तिथिलाई हामीले जुन धार्मिक हिसाबले लिएर साङ्ग्ये चोम्देन्दे भगवान बुद्धको उसमा हामीले उहाँको त्यो दिन भएको हुनाले हामीलाई जुन एउटा श्रद्धा छ, जुन དད་པ མོས་པ, यसबाट हामीले उहाँको जुन एउटा, उहाँको जुन नम्थर, उहाँको जुन उहाँले दिनुभएको जुन उपदेश छ, उहाँले दिनुभएको मार्ग छ, त्यसलाई हामीले अगाडि बढाउने भन्ने सोचबाट जुन हामी गइरहेको हुँदाखेरि हामी सबै बौद्ध, हामी सबै बुद्धिस्ट भएको हुनाले अनि यो तिथि एकदम महत्त्वपूर्ण, जुन छ्योखोर दुइछेन चाहिँ महत्त्वपूर्ण दिन भएको हुनाले हामीले यो एउटा पुण्यको तिथि भएको हुनाले जुन यसमा हामीले सकेसम्म धेरै पुण्य लाभ लिने र पुण्यको लाभ भन्दाखेरि पनि यो जुन एउटा पुण्य सम्भार र ज्ञान सम्भार भन्ने हामीले जुन हाम्रो अभ्यासहरू छ, त्यसलाई हामीले अगाडि बढाउने र हामी अहिलेसम्म जति पनि बुद्ध धर्मको जुन उसमा मार्गमा गएर हामीले जति पनि हामीले अभ्यास बुद्ध धर्ममा पुण्य आर्जन गरेको छ, त्यसै गरिकन अझै अगाडि बढाउनको लागि हामीले जुन यो साङ्ग्ये चोम्देन्दे भगवान बुद्धले दिनुभएको जति पनि छ्योहरू छ, उहाँले दिनुभएको जुन शील भयो, त्यसै गरिकन सूत्र, त्यसै गरिकन यो जुन अभिधर्म जति पनि उहाँले दिनुभएको एकदम अमूल्य धर्महरू छ, त्यसबाट हामी बुद्धत्व प्राप्त गर्न सक्ने भएको हुनाले हामी यस समयलाई जुन एउटा पुण्यको तिथि भनेर हामीले सम्झिनुपर्छ। र पुण्यको तिथिमा जुन यो हामीले जुन उहाँको जीवनी, भगवान बुद्धको जीवनीमा पनि हामीले थाहा पाइसकेको जुन जस्तै हामीले बुद्ध जयन्ती सागा दावा भनेर हामीले उहाँको बुद्धत्व प्राप्त गर्ने र जुन एउटा लुम्बिनीमा उहाँको जन्म लिनेदेखि लिएर उहाँको जुन धेरै उहाँको जुन एउटा उहाँको जुन जन्म र बोधि प्राप्तको हामीले तिथि मनाउँछौँ। त्यसै गरिकन अहिले छ्योखोर दुइछेन उहाँ बुद्धत्व प्राप्त भइसकेपछि उहाँले जुन अब भन्नुपर्दाखेरि अब यो जुन समय हामीले बुद्ध जयन्ती र सागा दावा मनाउँछौँ, त्यसदेखि अहिलेसम्म जुन एउटा छ्योखोर दुइछेन भनेर पहिला बुद्धको पालोमा जब उहाँले पहिलोपटक बुद्ध प्राप्त हुनुभयो, त्यसपछि उहाँले जुन विशेष धर्मचक्र देशनाको जुन एउटा सुरुवात चाहिँ आजको दिन, हामीले भन्नुपर्दाखेरि जुन सागा दावा र बुद्ध जयन्तीको समय र यो बिचमा चाहिँ उहाँले विशेष यस्तो धर्मचक्र दिनुभएको थिएन। र यस समयमा धर्मचक्र दिनुको कारण चाहिँ धेरै उहाँको अनुयायी, धेरै उहाँलाई प्रशंसा गर्ने र जुन देवलोकबाट, असुर लोकबाटहरू पनि इन्द्र, ब्रह्मा, विष्णु उहाँहरू आएर सबैले ढोग गरेर उहाँलाई जुन यो उहाँले जुन पाउनुभएको निर्वाण छ, उहाँले पाउनुभएको ज्ञान छ, उहाँले पाउनुभएको जुन अमूल्य यो जुन के भन्छ, ज्ञान छ, त्यसलाई सबै प्राणी हितको लागि जुन यो धर्म चाहिँ देशना दिनु पर्यो भनेर धेरैले अनुरोध भएको हुनाले जुन आजको दिनमा चाहिँ जुन अहिले वाराणसी भनेर बनारसमा जुन हामी अहिले ने कोड गर्दाखेरि हामीले बनारस भनेर ने जान्छ, चारवटा विशेष तीर्थमध्ये बनारस, वाराणसी भनेर। अनि त्यहाँ चाहिँ उहाँले धर्मदेशना, पहिलो धर्मदेशना र पहिलो धर्मचक्र उहाँले दिनुभएको हुनाले यो दिन चाहिँ अति नै एउटा अमूल्य र एकदम महत्त्वपूर्ण र यो दिनबाट सुरुवात भएको थियो कि उहाँले जति पनि उहाँले पाउनुभएको ज्ञान छ त्यसलाई सबैलाई एउटा बाँड्ने भनेर यो पहिलो अनि यो खोर ङादे साङ्पो भनेर पाँचवटा शिक्षक उहाँको नजिक उहाँहरूले दिनुभयो। त्यसै गरिकन यो छ्योखोर दुइछेन भनेर त्यहाँबाट चाहिँ धर्मचक्र भनेर अहिलेसम्म उहाँले दिनुभएको जुन शब्दहरू छ, जुन देन्पा, फाक्पे देन्पा सी भनेर चार आर्य सत्य, जुन दुःख सत्य, त्यसै गरिकन यो जुन समुदय सत्य, त्यसै गरिकन निरोध सत्य र मार्ग सत्य भनेर देन्पा सी, फाक्पे देन्पा सी भनेर उहाँले दिनुभएको जुन यो मार्ग र उहाँले दिनुभएको जुन छ्यो, उहाँले दिनुभएको जुन धर्म छ, यो एकदम महत्त्वपूर्ण हो। यसमा चाहिँ अब हामीले पनि यसलाई हामीले श्रवण, त्यसै गरिकन मनन, त्यसै गरिकन चिन्तन, त्यसै गरिकन थोय साम गोमसुम भनेर यसलाई हामीले हाम्रो जीवनमा हामीले जुन पुण्यहरू गरिरहेको छौँ, त्यो कार्यमा हामी अगाडि बढिरहेको हुनाले यसलाई अझै पनि हामीले साङ्ग्ये चोम्देनले दिनुभएको छ्यो, धाम्बे छ्यो, यसलाई शुद्धसँग हामी बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने प्रार्थनाको साथ हामीले यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले यो जुन धर्म शुद्ध भनेर हामीले धर्म साङ्ग्ये चोम्देनले दिनुभएको धर्म के हो त भन्दाखेरि हामीले सजिलो रूपमा हामीले बुझ्नै पर्दाखेरि यो चार आर्य सत्यबाट बुझ्न सकिन्छ। जुन चार आर्य सत्य भनेर अनि त्यहाँदेखि चारवटा जुन उहाँले दिनुभएको जुन सोच कसरी हामीले परिणत गर्ने त र हामीले कसरी बुद्धत्व प्राप्त गर्ने त भन्ने जुन एउटा उहाँले मार्ग, यो दुःख सत्य भनेर बुझ्नुपर्छ। दुःख भन्ने चाहिँ के हो भनेर बुझ्ने भने पहिलो नै कुरो दुःख भन्ने कुरा आएको हुनाले हामीले यो संसार भनेर हामीले यो संसार भन्छौँ, खोरवा भन्छौँ, यो जुन छवटा लोक भनेर जुन असुर, देवलोक, मनुष्य, त्यसै गरिकन पशु, प्रेत लोक र नर्क लोक भनेर हामीले जति पनि हामी संसारमा यो हामी निरन्तर हामीले भोगिरहेको, अनुभव गरिरहेको दुःखहरू छ, यसलाई नै कसरी अन्त्य गर्ने भन्ने त्यो मार्ग भएको हुनाले साङ्ग्ये चोम्देनले दिनुभएको यो फाक्पे देन्पा सी भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। हामीले हरेक दिन हामीले पूजापाठहरू गर्ने, छेबाहरू गर्ने, मोलम पाठहरू पढ्ने र मुन्टोहरू गर्ने धेरै हामीले गरिरहेको हुन्छ। यो पुण्य सम्भारको एउटा पक्ष भएको हुनाले यसले हामीलाई हाम्रो विश्वास र अनि भगवान बुद्धप्रतिको श्रद्धाबाट भबाट हामीले अगाडि बढिरहेको हुन्छ। त्यो अगाडि बढिरहेको यसलाई अब हामीले अगाडि बढ्दै जाँदाखेरि हाम्रो मनबाट हाम्रो जुन धेरै कुराहरू यसलाई शुद्ध गर्दै जाँदा, शुद्धै गर्दै जाँदा हामी हाम्रो मनलाई बुद्ध बनाउने, बुद्धको जुन एउटा ज्ञान प्राप्त गर्नेको लागि नै हामी अगाडि बढेको हुनाले हामीले यसमा के के मार्गहरू छ, हामीले के के कम गर्नुपर्छ, के के हामीले छाट्नुपर्छ, के के हामीले मनमा मनन गर्नुपर्छ भन्ने कुराहरू साङ्गे चोम्देनले एक एक गरिकन दिनुभएको हुनाले, जस्तै अघि हामीले शेरनिङ्बो भनेर हृदय सूत्र भन्ने जुन अघि हामीले पढेको थियो, त्यो सूत्र पनि एकदम महत्त्वपूर्ण। हृदय सूत्र भनेर शेरनिङ्बो, यो चाहिँ विशेष गरी यसलाई हामीले श्रद्धा गर्नुपर्ने र यसलाई हामीले एकदम मान राख्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि, शेरब निङ्बो भनेर हृदय सूत्र चाहिँ धेरैले बुझ्ने चाहिँ के हो भन्दाखेरि, साङ्गे चोम्देनको छ्योहरू सबै त्यो भित्र भएको हुनाले हृदय सूत्र एकदम 2-3 पानाभित्र नै सबै जति पनि यो जति पनि उहाँले दिनुभएको ग्रन्थ छ, यो जुन 84,000 ग्रन्थ भन्छ, त्यसै गरिकन काङ्ग्युर भनेर 100वटा ठेली छ, जुन काङ्ग्युर तेङ्ग्युर, त्यो सबै हामीले एकदम सानोमा लिएर आएर हामीले पढ्न सक्ने, हामीले छोटकरीमा ल्याउँदाखेरि चाहिँ संक्षिप्तमा हुँदाखेरि अनि बुम भनेर आउँछ। अनि त्यहाँबाट बुम भनेर 12वटा ठेली हुन्छ। त्यसै गरिकन निठी भनेर अनि फेरि 3वटा ठेलीमा कम गर्यो। त्योभन्दा कम्तीमा चाहिँ अनि घेतोङबा भनेर हामीले त्यसरी कम गर्दै गर्दा त्यो घेतोङबाबाट पनि एकदम कम गरेर जाँदाखेरि अनि शेरनिङ्बो भनेर हृदय सूत्र एकदम महत्त्वपूर्ण। हामीले अब हाम्रो मेरो विचारमा अब हाम्रो यो हरेक दिन हामीले यो हृदय सूत्रहरू चाहिँ हामीले पढ्नुपर्छ। सकेसम्म आफूले त्यसको ध्यान पनि गर्ने, त्यसको अध्ययन पनि गर्ने, नसके पनि दिनमा एकचोटि हामीले जस्तै क्याम्डो सेम्के पढिसकेपछि, क्याम्डो सेम्के जुन एउटा ngondro गरिसकेपछि जुन यो हृदय सूत्र चाहिँ हामीले पढ्नु सक्यो भने हामीले पुरै घेतोङबो पढ्नु नसके पनि, निठी पढ्नु नसके पनि, बुम पढ्नु नसके पनि हामीले साङ्गे चुम्देनको छ्यो पुरा चाहिँ हामीले पढ्नु सक्ने एउटा चाहिँ यो निठीहरू सबै त्यसबाट पढ्नु सक्ने चाहिँ यो शेरनिङ्बो हृदय सूत्र भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। यो चाहिँ हामीले पढ्दा राम्रो हुन्छ भन्ने एउटा आज मेरो सोचमा। हृदय सूत्र भन्दाखेरि शेरनिङ्बो चाहिँ हामीले किन त्यो पढ्नुपर्छ भन्ने एउटा सोच आउँदाखेरि चाहिँ हामी सबैले अघि भनेको जस्तो दुःख सत्य भनेर साङ्गे चोम्देनले दिनुभएको थियो। हामीले विचार गर्दै जाँदाखेरि साङ्गे चोम्देनले दुःख सत्य, त्यसै गरिकन समुदय सत्य, निरोध सत्य र मार्ग सत्य भनेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले दुःखलाई चिन्नुपर्ने भइहाल्यो। हाम्रो दुःख चाहिँ हामीले दुःखहरू सजिलोसँग चिन्दैन। दुःख चिन्नुलाई पनि हामीलाई धेरै कठिन हुन्छ। हामीले दुःख भन्दाखेरि जब हामीलाई मनलाई अशान्ति हुन्छ, जब हामीलाई मार्ग पर्छ, जब हामीलाई जुन एउटा रोगहरू लाग्छ, त्यति बेला मात्रै हामीले दुःख सोच्छौँ। तर हामी जुन संसारमा जन्म भइसकेपछि हरेक दिन हामी दुःखकै क्षणमा हुने भएको हुनाले त्यो दुःख चाहिँ हामीले दुःख सत्य भन्ने, सत्य भन्ने जुन एउटा चार आर्य सत्यबाट दुःख सत्य भन्ने शब्द चाहिँ अन्त्यमा आएर सत्य चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेर। किन भन्दाखेरि हाम्रो यो सांसारिक मनमा चाहिँ हामीले दुःख भनेर दुःख भन्ने चिन्दैन। दुःख भन्ने के हो भनेर हामीले चिन्नु नसकेर नै हामीले यो दुःखलाई कसरी हामीले निर्वाह गर्ने र यो दुःखलाई कसरी हामीले अन्त्य गर्ने भन्ने सोच आउने गाह्रो छ। त्यो सोच आउनेको लागि हामीले दुःखको जर के हो भन्ने बुझ्नु पर्यो। त्यो जुन हो जस्तै गरेर हेतु भयो, कारण भयो, त्यसको जुन एउटा हामीले भन्दै गर्दाखेरि क्लेशहरू कुरा गर्छौँ हामीले। क्लेशहरूबाट हामीले यो पापहरू, कुकर्महरू, अकुशल कर्महरू हामीले गर्ने भएको हुनाले त्यो कर्म चाहिँ हामीले मनबाट त्यो जुन जति पनि आउँछ त्यो, किन भन्दाखेरि हाम्रो क्लेश चाहिँ एकदम, हामीले जहिले पनि क्लेश चाहिँ हाम्रो एकदम नजिक राखेको हुन्छ। क्लेश चाहिँ एकदम हामीसँग नजिक भएको हुनाले त्यो क्लेश नै पहिला चाहिँ हामीले यो चाहिँ सबभन्दा जुन समुदय सत्य, यो चाहिँ अब जर चाहिँ हाम्रो दुःखको जर चाहिँ यो हो भनेर हामीले चिन्नु सक्नु पर्यो। दुःख चाहिँ हामीले चिनिसकेपछि यो जर पनि हामीले, जरा पनि यो क्लेशहरू छ, यो क्लेश चाहिँ हामीले अन्त्य गर्नुपर्छ। यसलाई हामीले, यो चाहिँ हाम्रो शत्रु चाहिँ विशेष शत्रु भन्ने नै यो क्लेशहरू छ भनेर हामीले चिन्नुलाई धेरै समय लाग्छ। यसलाई हामीले भावना गर्नुपर्छ, यसलाई हामीले ध्यान गर्नुपर्छ। हामी यसलाई जुन एउटा अध्ययन गरेर हामीले मनमा यसलाई एकदम अभ्यास गरेर अनि यसलाई कम गर्दै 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 अनि यो चाहिँ पाप སྡིག་པ ཅི་ཡང་མི་བྱ་ཞིང། དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་སྤྱད་भने जस्तै गरेर जुन हरेक पापहरूलाई कम गर्ने भन्ने कारण के हो भन्दाखेरि यो क्लेशहरू भयो। अब सबभन्दा क्लेश चाहिँ हामीले जहिले पनि मनमा याद राख्नुपर्ने के हो भन्दाखेरि, यो क्लेशहरू एकदम सजिलोसँग आउने। यो हामी मनुष्य र हामी संसारमा जन्म लिइसकेपछि हामी मात्र होइन, पशुहरूलाई पनि हेर्दा ठिक त्यही हो। त्यसै गरिकन प्रेत लोकलाई पनि हेर्दा त्यही हो। त्यसै गरिकन नर्क लोकलाई पनि हेर्दा जबसम्म हामी यो संसारमा बसेको छ, जब हामी यो बसेको छ, त्यो क्लेश चाहिँ एकदम सजिलोसँग आउने, त्यो क्लेश चाहिँ एकदम सजिलोसँग आउने र त्यसले गर्दाखेरि हामीले गरेको जुन कार्य र कर्म चाहिँ अकुशल भएर जाने। हामीले हाम्रो मन, वचन, शरीर यो तिनवटा नै के हो भने क्लेशको भित्र नै बसेर हामी जाने भएको हुनाले हाम्रो मनमा रिस आएपछि हाम्रो शरीर पनि फरक हुन्छ। शरीर काम्नेदेखि लिएर शरीरको जुन एउटा सबै फरक देखिन्छ र हाम्रो वचन पनि एकदम फरक हुन्छ। नराम्रो बोली आउनेदेखि लिएर धेरै कुराहरू वचन पनि फरक हुन्छ। त्यसै गरिकन मन पनि एकदम अशान्ति हुने, मनमा पनि जुन एउटा रिस भन्ने कुरा जुन त्यो आउँदाखेरि मनमा पनि अशान्ति हुने। त्यसले गर्दाखेरि मन, शरीर, वचन यो तिनवटा नै क्लेशको उसमा गइसकेपछि हामीले त्यो रोक्नुलाई धेरै गाह्रो हो। यसको उपाय चाहिँ के हो त भन्दाखेरि यो जुन साङ्ग्ये चोम्देले दिनु मार्ग सत्य भनेर जुन अहिले हामीले के के गरिरहेको छ भन्दाखेरि हामीले यो जुन एउटा सात अङ्ग जुन पूजाको पाठ हुने, हामीले जहिले पनि ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོའོ། यो चारवटा शब्द चाहिँ एकदम सजिलो, हामी जहिले पनि पढिरहेको साङ्चु मोलमबाट जहिले पनि, འཕགས་པ་ཀུན་ཏུ་བཟང་པོको जुन मोलमबाट हामी जहिले पनि पढिरहेको त्यो सातवटा अभ्यासले के देखाउँछ भन्दाखेरि हामीभित्र भएको जुन क्लेशहरू छ त्यसलाई कसरी कम गर्ने, हाम्रो मन, शरीर, वचनलाई शुद्ध कसरी बनाउने भनेर हामीले जुन पहिलो उपाय चाहिँ के हो भन्दाखेरि हामीले त्यो कम गर्नको लागि पुण्य आर्जन गर्ने भनेर हामीले छ्या गर्ने, छ्योपा गर्नेदेखि लिएर अनि ङोन्डो मोलम पढ्नेदेखि लिएर सबै हामी धर्मको कार्यहरू गरिराख्ने भएको हुनाले हो, यो चाहिँ हामी जहिले पनि यसमा एकदम सचेत हुने र जहिले पनि हामी एकदम मनमा यो चाहिँ गर्नुपर्छ है भनेर हामीले त्यो लागिराख्ने। त्यो चाहिँ हाम्रो बौद्ध धर्मको विशेष श्रद्धाबाट आउने र विशेष हाम्रो विश्वास त्यसबाट आउने र त्यो पुण्य आर्जन, पुण्य सम्भार। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो? साङ्ग्ये चोम्देनदेले अब यो चार आर्य सत्य दिनुभयो, साङ्ग्ये चोम्देनदेले जुन मार्गहरू त सबै दिनुभयो, त्यसमा हामी सबैले अब कतिसम्म बुझेको छ र हामीले गर्नुपर्ने के हो रहेछ र रोक्नुपर्ने के हो रहेछ, त्यो सबै हामीले चिन्नुपर्छ भनेर चार आर्य सत्य, सत्य भन्ने चाहिँ अब सही चाहिँ हामीले बुझ्नुपर्छ भनेर। त्यस कारणले हामी चाहिँ के हो भने अज्ञानता भन्छ नि, अज्ञानता, न्योमोङ जुन एउटा त्यस्तो एउटा जुन मिथ्या दृष्टि भन्छ, मिथ्या दृष्टि, त्यसको कारणले हामी दुःखलाई पनि दुःख हामीले चिन्नु सकेको छैन। अनि त्यसै गरिकन दुःखलाई दुःख चिन्नु नसकेपछि दुःखको जुन आउने कारण के हो भने त्यो चिन्नु सकेको छैन। अनि त्यो किन भन्दाखेरि, सही मार्ग पाउनुलाई जुन कारण, त्यो सही मार्ग रोज्नुलाई के बुझ्नु पर्यो भन्दाखेरि निरोध सत्य, निरोध भन्दा चाहिँ के हो भन्दाखेरि सबै क्लेशहरू शुद्ध गरेर एकदम हाम्रो मन चाहिँ शान्त हुने, हाम्रो मन चाहिँ शिवा भनेर एकदम शान्त भनेर निर्वाण प्राप्त गर्ने र बुद्ध प्राप्त गर्ने जुन एउटा लक्ष्य छ, त्यो हामीले त्यो नचिन्यो भने त हामीले त्यो मार्गमा जानुलाई त हामीले धेरै प्रेरणा, हामीले धेरै एकदम कोसिस हामीले धेरै गर्नु सकिँदैन। किन भन्दाखेरि हामी जस्तै हामी स्कुलमा पढाइ पढ्दाखेरि पनि त्यो पढेर हामीले ठुलो डक्टर बन्ने, पाइलट बन्ने, ठुलो एउटा मान्छे बन्ने त्यो राम्रो लक्ष्य नलिकन त हामी स्कुलमा गएर राम्रोसँग पढ्दैन नि। त्यो स्कुलमा गयो हामीले राम्रोसँग ध्यान पनि दिँदैन, हामीले पढाइ पनि राम्रो हुँदैन। त जब तपाईँसँग लक्ष्य छ, तपाईँ डक्टर बन्ने, तपाईँ पाइलट बन्ने र तपाईँ एउटा महान व्यक्ति बन्ने एउटा लक्ष्य लिएर तपाईँले पढ्नुभयो भने हरेक शब्दलाई तपाईँले ध्यान दिएर पढ्नुपर्छ र त्यो पढेर मात्रै आफू त्यो जुन एउटा लक्ष्य चाहिँ पुरा हुने त्यो भएको हुनाले हाम्रो साङ्गे चोम्देनको छ्यो बुद्ध धर्म पनि त्यसै कारणले अनि हामी हरेक जुन छ्योहरूले हामीले जुन एउटा पुण्य आर्जन मात्र नभइकन अब यसमा के भयो भन्दाखेरि, जब बुद्ध प्राप्त गर्ने कुरामा चाहिँ पुण्य मात्रै भएर पनि हुने पुगेन, त्यसमा चाहिँ ज्ञान पनि हुनु पर्यो। किन भन्दाखेरि हाम्रो मेन जरा र मेन यो हामीलाई बुद्ध प्राप्त हुनेको लागि बाधा गर्ने नै के हो रहेछ भन्दाखेरि न्योमोङ, क्लेश। त्यो भित्र पनि सबभन्दा ठुलो बाधा गर्ने चाहिँ के हो रहेछ भन्दाखेरि अज्ञानता, मारिक्पा भन्छ। अज्ञानता भने पनि र त्यसै गरिकन तिमुख भन्छ, त्यो जुन मिथ्या दृष्टि, अन्त गलत सोच, त्यो सोचले गर्दा नै हामी बुद्ध प्राप्त गर्न नसक्ने हो। त्यो तावा भनेर जुन दृष्टि भन्छ, त्यो दृष्टि चाहिँ हाम्रो गलत भएको हुनाले हामी बुद्ध प्राप्त गर्न नसक्ने। हामीले रिस कम गर्यो, त्यसै गरिकन राग कम गर्यो, त्यसै गरिकन मिथ्या दृष्टि भनेर जुन एउटा यो अज्ञानता चाहिँ हामीले ज्ञानमा परिणत गर्न सकेन भनेपछि हामी बुद्ध प्राप्त हुँदैन। त्यस कारणले हामीले गरेको जुन छाक्चल वा दाँ छुची स्याक्पा भनेर हामीले स्याक्पा गर्यो, अनि घेवाहरू गर्यो, सबै गर्यो। तर हामीले जुन रिस, जस्तो राग, घमण्ड सबै नष्ट गरे पनि अन्त्यमा गएर जुन न्योमोङको जुन एउटा मारिक्पा भनेर मिथ्या दृष्टि त जुन एउटा गलत सोच छ, त्यो अज्ञानता छ, त्यो चाहिँ ज्ञानमा परिणत गर्न सकेन भनेपछि अझै पनि हामी बुद्ध त पुरा प्राप्त गर्न सकिँदैन भन्ने एउटा त्यो सोचले साङ्गे चोम्देनले के हो भन्दाखेरि हरेक यो दुःखलाई कम गर्ने उपाय, त्यसै गरिकन त्यो उपाय मात्र नभइकन के भयो भन्दाखेरि त्यो उपाय मात्र नभइकन हामीले ज्ञान पनि पुरा ज्ञान पनि लिन सक्नुपर्छ भनेर त्यो भनेको हुनाले हामीले सम्भार भन्दाखेरि छोक, सोनम गे छोक, हिसे गे छोक, त्यसरी पुण्य सम्भार र ज्ञान सम्भार। हामी बुद्ध हुनेको लागि दुईटा सम्भार चाहियो। त्यो चाहिँ के हो भन्दाखेरि पुण्य र ज्ञान। यो पुण्य भने चाहिँ कहाँबाट आउने भएपछि सबै उपाय हामीले छ्या गर्नेदेखि लिएर छोपा गर्नेदेखि लिएर श्रद्धा गर्नेदेखि लिएर जति पनि हामीले जुन यो छवटा जुन फार्चिन भनेर जुन छवटा प्रज्ञा मिता भनेर जुन प्रज्ञा पारमिता भनेर जुन छवटा छ, दान पारमिता, जुन शील पारमिता, अनि त्यहाँबाट क्षान्ति पारमिता, होइन, त्यसै गरिकन वीर्य पारमिता, अनि त्यहाँबाट सामदेन भन्दा ध्यान पारमिता र ज्ञान पारमिता। यो छवटा पारमितामा पहिलो पाँचवटा चाहिँ के हो भने उपाय। जुन जति पनि पुण्य हामीले सम्भार गर्छौँ, जति पनि पुण्य हामीले आर्जन गर्छौँ, यो पाँचवटा त्यो उसबाट, पारमिताबाट पाँचवटा त्यसबाट हामीले प्रज्ञाबाट हामीले गर्छौँ।
अन्त्यको जुन प्रज्ञा पारमिता भनेर छैटौँ छ, त्यो चाहिँ शेरब। र त्यो भनेको चाहिँ के हो भन्दा हामीले इङ्ग्लिसमा विस्डम भन्छ। त्यो ज्ञान चाहिँ हाम्रो मनभित्र आउनु पर्यो। त्यो ज्ञान चाहिँ के हो भन्दाखेरि, अहिले हामीले यो अहिले शेरब निङबो भनेर हृदय सूत्र भन्ने जुन एउटा हामीले पढ्छौँ, यो एकदम महत्त्वपूर्ण। अब हामीले हरेक समयमा हामीले दिनमा एकचोटि यो पढेर अनि जुन तायाथा घाते, ओम तायाथा घाते घाते परगते परसमगते बोधि स्वाहा भनेर जुन एउटा मन्त्र छ, त्यो मन्त्र चाहिँ छोटकरीमा त्यो मन्त्र चाहिँ त्यो हृदय सूत्रको मन्त्रमा आएको हुनाले यो पाँचवटा जुन एउटा मार्ग देखाएको छ, घाते घाते परगते परसमगते बोधि स्वाहा, जुन बुद्धत्व प्राप्त गर्नुलाई पाँचवटा मार्ग र त्यसलाई हामीले अगाडि बढ्न सक्ने त्यो बाटो एउटा देखाउने भएको हुनाले साङ्ग्ये चोम्देनले हृदय सूत्र भनेर।
བདག་གིས་རྡོ་རྗེ་འཆང་གི་རིང་ལུགས།
अनि हो यसमा अब छ्योखोर दुइछेनको विशेष अब हामी विशेष गरी हिमालयन जाति, हामी बुद्ध धर्मको यसमा थेरवाद, महायान, वज्रयान सबै भएको हुनाले हामी सबै उसमा हाम्रो सुरुवात जुन यो चार आर्य सत्य भनेको चाहिँ हामी सबै बुद्ध धर्म मान्ने एक, जुन थेरवादले पनि यही मान्ने छ, त्यसै गरिकन महायान धर्मले पनि यही मान्ने छ, त्यसै गरिकन जति पनि हाम्रो वज्रयान त्यो पनि यही मान्नुपर्छ हामीले। त्यसले गर्दाखेरि हामीले पूजा मात्रै गरेर पनि यो चार आर्य सत्यको विशेष ध्यान हामीले प्राप्त गर्न सकेन भनेपछि फेरि त्यो पनि हुँदैन। त्यस कारणले यो चाहिँ साङ्ग्ये चोम्देनको मूल जुन एउटा मार्ग हामीले अपनाउनेको लागि चार आर्य सत्यको ध्यान चाहिँ एकदम महत्त्वपूर्ण छ। हामीले यसको बारेमा ध्यान गर्न सकिन्छ। दुःख सत्यको बारेमा दुःखहरू के केहरू छ भनेर हामीले मनुष्यको दुःखहरू धेरै छ र यो छवटा लोकको दुःखहरू धेरै छ हाम्रो। त्यो मात्रै नभइकन विशेष गरी दुःखहरू भन्दाखेरि हामीले जहिले पनि थाहा भएको दुःख, हामीले शरीर दुख्नेदेखि लिएर हाम्रो जुन मन दुख्नेदेखि लिएर त्यो दुःख छँदैछ। अनि जति पनि हामीले दुःख होइन यो सुख हो सम्झेर हामीले जति पनि चिजहरू हामीले एउटा कार्यहरू गर्छौँ, अन्त्यमा गएर फेरि त्यो दुःखमा परिणत हुने, घिरुवे दुङ्गल भन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामीले जुन चिज छ, हामीले खाना भयो भने खाना धेरै खायो भने, बढी भयो भने हामीले त्यसको दुःख हुन्छ। जति पनि खाना मिठो भने पनि त्यो खाँदै गऱ्यो भने पछि दुःखै हुन्छ। अब जति पनि हामीले धनदेखि लिएर जति पनि सामान चिजहरू हामीले के सोच्छौँ भन्दाखेरि त्यो पाएपछि हामीले सुख हुन्छ भनेर। जब हामीले त्यो सबै पाइसकेपछि फेरि त्यो मनले के हुन्छ भने लोभ हुन्छ। त्यसै गरिकन हामीले अझै नपुग्ने, योभन्दा अर्को पुग्ने। हामीले सामानहरू किन्दाखेरि पनि सामान एकदम मनपर्ने हुन्छ, त्यो सामान किनिसकेपछि केही समयमा त्यो मनपर्ने चाहिँ हराएर जान्छ, फेरि अर्को मनपर्ने हुन्छ। त्यो कहिले पनि त्यो सक्ने छैन। त्यो चाहिँ हाम्रो मनलाई चाहिँ त्यो के अरे एकदम चित्त बुझ्ने र मन पुरा बुझाउन सक्ने त्यो चाहिँ एकदम गाह्रो हुन्छ। त्यो किन भन्दाखेरि हाम्रो मनमा राग, त्यसै गरिकन हाम्रो मनमा यो क्लेश धेरै भएको हुनाले त्यो चाहिँ अनि त्यो चाहिँ दुःख हो भनेर हामीले चिन्नु नसकेको, हामीले दुःख हो भनेर चाहिँ धेरै चिन्नु नसकेको। हामीले के सोच्छौँ भन्दाखेरि चाहिँ धेरै धन भएपछि हामी खुसी हुन्छ सम्झ, हामी धेरै धन भएपछि त्यो पनि पुगेन, अझै त्योभन्दा धन पाओस् भनेर दुःखी हुन्छ। त्यस कारणले हामीले जति चाहे पनि हामीले मनमा सन्तुष्टि भन्ने चाहिँ के हो भने साङ्ग्ये चोम्देनले के भन्नुभयो भने चाहिँ हामीले त्यस गरेर यो दुःखलाई कम गर्नुलाई यो क्लेशहरू नै जरा नै पुरै नष्ट गर्नुपर्छ। र ध्यानमा गएर जुन निरोध भन्ने चाहिँ के हो भन्दाखेरि हामीले ध्यान मार्गमा गएर हामी मनलाई शान्त बनाउनुपर्छ। त्यो नै हामीले त्यसबाट नै हामीले दुःखहरू पुरै कम गर्न सकिन्छ। तर हामीले यो संसारको रीत हामी जन्मेदेखि हामीले धेरै कामहरू गर्छौँ, धेरै कुराहरू गर्छौँ, यो सबै चिजले हामीलाई पुरै यो सत्य भन्दाखेरि सुख, पुरै सुख दिन्छ र भन्ने त्यो सोच्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि जुन एउटा संसारमा यो संसार नै अनित्य भएको हुनाले हामी जन्मदेखि लिएर मृत्युसम्मको जति पनि हाम्रो अनुभव छ अनित्यबाट नै हुने भएको हुनाले हामीले सोचेको सबै पुरा नहुने र जति पनि हाम्रो दुःखहरू त के के हुन्छ भन्दाखेरि हामीले चाहेकोहरू पुरा नहुने, त्यसै गरिकन जुन नचाहेको छ त्यो आउने, त्यस्तो कुराहरू धेरै असन्तुष्टिको मनहरूबाट नै दुःखहरू आउने धेरै हुन्छ। त्यस कारणले यसलाई कम गर्ने भन्ने नै क्लेशहरू चाहिँ त्यसलाई चिनेर हामीले कम गर्नुपर्ने हुन्छ। त्यस कारणले साङ्ग्ये चोम्देनदेको छ्यो जुन चार आर्य सत्य भन्ने चाहिँ के हो भन्दाखेरि हामीले ध्यान गर्नुपर्ने हुन्छ। अघि मैले भनेको जस्तै हामीले के बुझ्नु पर्यो भन्दाखेरि साङ्ग्ये चोम्देनदे जस्तै गरेर हामी बुद्ध हुनुलाई थप दाङ सेरप भनेर जुन उपाय र ज्ञान यो दुईटा सँगै जानु पर्यो। उपाय र ज्ञान सँगै गयो भने मात्रै हामी बुद्ध प्राप्त गर्न सकिन्छ। भने उपाय भन्दाखेरि के हो भन्दाखेरि हामीले पुण्य जति पनि सम्भार गर्नेहरू सबै उपाय भयो। अनि ज्ञान भने अघि मैले भने जस्तै हृदय सूत्रमा जति पनि यो विशेष ज्ञानको कुरा हामीले कसरी अज्ञानतालाई पार गर्न सकिन्छ र कसरी यो जुन मिथ्या दृष्टिबाट हामी पार भएर जुन एउटा यो जुन सत्यको जुन हामीले खोज पाउन सकिन्छ, त्यो जुन एउटा ज्ञान हुन्छ त्यो ज्ञान पनि सँगसँगै जानु पर्यो। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि चरा उड्नुलाई दुइटै पखेटा चाहिने जस्तै गरेर हामीलाई पनि एउटा पखेटा मात्र भएर नहुने, एउटा उपाय मात्र नभएर नहुने भएको हुनाले उपाय र ज्ञान यो दुइटै चाहिने हुन्छ। र हाम्रो समाजमा जुन हामी बुद्धिस्ट, हाम्रो संस्कार नै बुद्धिस्ट भएको हुनाले हामी बुद्ध धर्म गर्दाखेरि श्रद्धा छ, एकदम महत्त्वपूर्ण श्रद्धा हो, धेपा भनेर भयो, आस्था हो, यो एकदम महत्त्वपूर्ण। यसमा हामीले जुन हेतुफल भनेर जुन एउटा कुशल कर्म के हो, अकुशल कर्म के हो भन्ने हामीले धेरै कुराहरू हामीले बुझेको र हामीले जुन 10वटा अकुशल कर्म र जुन 10वटा कुशल कर्म भनेर हामीले यो जुन एउटा शरीरबाट गर्ने कार्य, मनबाट, वचनबाट जुन हत्या हिंसा गर्नेदेखि लिएर अशुद्ध मन राख्नेदेखि लिएर मिथ्या सोच राख्नेदेखि लिएर सबै कुराहरू चाहिँ हामीले पाप हो भनेर हामीले पापहरू नगर्ने, दिगपछि हामी जसी त्यो पापहरू जुन हामीले शील पालना पञ्चशीलदेखि लिएर हामीले अष्टशीलदेखि लिएर धेरै पालना गरेर हामीले पुण्य सम्भारहरू गर्छौँ। हो, यो सँगसँगै हामीले अब ज्ञान सम्भार चाहिँ हामीले सँगै लानुपर्ने भएको हुनाले हाम्रो समाजमा हामीसँग यो श्रद्धाको रूपबाट हामी धेरै पुण्य सम्भार गर्न सकिन्छ। र अब हामीलाई अलिकति कमी भएको भन्ने नि ज्ञान हो, ज्ञान सम्भार। हामी त्यसमा चाहिँ अलिकति अगाडि बढ्नुलाई अलिकति हामीलाई गाह्रो मान्ने जस्तो अब हामी अलिकति त्यसमा ध्यान दिनु नसक्ने, अलिकति हामी चाहिँ अलिकति पछाडि। किनभने चाहिँ धेरै जस्तो यो ज्ञान प्राप्त गर्नुले धेरै जस्तो मानिसहरू स्कुलमा पढ्ने र त्यस अध्ययन गर्ने, गुम्बामा पढ्ने, लोसम सेसम ध्यान गर्ने, त्यसो छुट्टै गयो भने मात्रै ज्ञान प्राप्त हुने एउटा विश्वास भएको हुनाले, तर त्यस्तो नभइकन हामी घरमै बसेर भए पनि हामीले जस्तै ङोन्डो गरिरहेको छौँ, हामीले जुन न्युनेदेखि लिएर हामीले जति पनि पुण्य सम्भार गरेको छ त्यो सँगै हामी घरमै बसेर, हामी परिवारमै बसेर अनि यो ज्ञान सम्भार यो दुईवटा थप धसेर जुन यो जुन उपाय र जुन ज्ञान यो दुईवटा सँगसँगै हामीले लानुपर्छ। यो लानुलाई हामीले कोसिस गर्यो भने अवश्य नै हुन्छ। पहिलो हामीले यसलाई ज्ञान प्राप्त गर्नुलाई हामीले जुन एउटा यो हृदय सूत्र भनेर जुन हामीले पढ्छौँ, यसको एकदम पुण्य पनि ठुलो, यसको एकदम हामीले एकचोटि पढ्यो भने धेरै पापहरू नष्ट हुने। त्यो भएको हुनाले हामी किनभने घरमा दोमाङ पढाउँछौँ, हामी बुङ पढाउँछौँ, हामी आफैले हृदय सूत्र एकचोटि पढ्यो भने पनि त्यो दोमाङ पढाएको जस्तै हामीले एउटा ज्ञान आउन सक्ने। त्यो भएको हुनाले हृदय सूत्र चाहिँ शेरब निङबो भनेर पढ्छ। यो चाहिँ हामीले नेपालीमा पनि छ, यो सबै भाषामा, धेरै भाषामा भएको हुनाले हामीले नेपाली भाषा र हाम्रो छ्यो भाषा यो दुइटैमै हामीले पढ्नु सक्यो भने पछि नेपाली भाषामा चाहिँ शब्दहरू हामीले चिन्ने, सजिलोसँग चिन्ने भएको हुनाले त्यो शब्दको चाहिँ विशेष ज्ञान के हो त भनेर हामीले लिन सक्ने। त्यो भएको हुनाले हृदय सूत्र त्यसमा हामीले अगाडि बढ्नुपर्छ। त्यो भएपछि अनि हामीले गरेको जुन यो जुनीमा हामीले जति पनि पुण्य सम्भार गर्छौँ त्यो चाहिँ खेर नहुने गरी हामीले यो ज्ञान पनि हामी सँगै लान सक्ने। त्यो भएको हुनाले हामीले सुरुवात चाहिँ अब यो ज्ञानको उसमा पनि हामी अगाडि बढ्नुपर्छ भनेर अनि यो हृदय सूत्र चाहिँ हामीले सकेसम्म आफूले हरेक दिन एकचोटि जुन क्याम्डो सेम्के सबै ngondroहरू गरिसकेपछि हृदय सूत्रको पनि पढेर यसो ध्यान गऱ्यो भने एकदम महत्त्वपूर्ण हुन्छ भनेर। त्यो भएको हुनाले हामीले जुन यसमा के छ भन्दाखेरि अब साङ्गे चोमदेनले यो चार आर्य सत्य दिनुभयो, धर्म पनि दिनुभयो र हामीले पुण्य आर्जन गर्नेदेखि लिएर सबै कर्महरू राम्रो त्यो भइसक्यो। अब यसमा हामीले के थाहा हुनु पर्यो भन्दाखेरि जति हामीले यो संसारलाई पुरै त्यागेर जानुलाई के थाहा हुनु पर्यो भनेपछि जुन यसमा के भन्छ, हाम्रो मन शुद्ध बनाउनलाई के भनेको छ भने लामा चोङ्खापाले नामदा ङेजो मे परसेजो धेन्डा दोने शिवे थामेला सिला काम्बे हिग्यान लुजिन कुने छेजे थोङमार ङेजुङ चल्स। यो पहिला ङेजुङ झाङसेम याङदा बेतावा। अब हामीले के हो, वैराग्य भन्ने एउटा शब्द छ, ङेजुङ भन्छ। वैराग्य चाहिँ उत्पन्न हामीले गर्नु सक्छ कि सक्छ हेर्नु पर्यो। यो शब्द चाहिँ कस्तो हो भन्दाखेरि हामी शुद्ध धर्म गर्नुलाई, हामी यो संसार पुरै त्याग्छु भन्नुलाई चाहिँ वैराग्य भन्ने शब्द छ, ङेजुङ भन्छ। त्यो नआएसम्म हाम्रो मनमा शुद्ध धर्म चाहिँ आउन सकिँदैन भन्छ, ङेजुङ। अनि यो खोरवा लङ्ग्या पर्छुङ वास। त्यो भनेको मतलब चाहिँ के हो भने हामीले साधारण सोच रूपमा भन्नुपर्दाखेरि त्यो के भनेको भन्दाखेरि यो संसार भने त दुःख नै हो रहेछ। यो संसारमा म अझै पनि किन जन्मिने, यो संसारमा म पछि नजन्मिने भन्ने एउटा मनमा यस्तो शुद्ध यस्तो एउटा आउनु पर्यो कि अनि त्यसलाई भन्छ वैराग्य। हामी यो संसारलाई दुःख देखेर यो संसारमै बस्नु चाह्यो भने त त्यो दुःख त दुःख सत्य भएन। यो संसारको दुःखलाई दुःख चिन्नु भन्ने नै के हो भन्दाखेरि वैराग्य उत्पन्न गर्नु हो। त्यो भनेको मतलब चाहिँ के हो भन्दाखेरि यो जुनी मात्रै नभइकन पछि जुनी मात्रै नभइकन कुनै जुनीमा पनि हामीले यो छवटै लोकमा जन्म लिन नपरोस् भन्ने एउटा सोच आएर नि वैरागी भन्छ, ङेजुङ। त्यो आयो भने मात्रै अनि हामीले अनि साङ्गे चोमदेनले भन्नुभएको यो दुःख सत्य र समुदय सत्य भन्ने चाहिँ हामीले अलिकति बुझ्न सकिन्छ। अनि त्यो बुझ्यो भने मात्रै हामीले धर्म चाहिँ अलिकति हामीले अगाडि बढ्न सक्ने भएको हुनाले हो ङेजुङ भन्ने यो वैराग्य भन्ने शब्द छ। यो चाहिँ हामीले मनबाट आउन सक्नु पर्यो। हामीले कहिले कहिले एकछिनमा मात्रै आएर भएन। यो हामीले चाहिँ के हुनु पर्यो भन्दाखेरि एउटा लक्ष्य हुनु परेपछि यो जुनीको पाप मात्रै हट्ने होइन कि पछिको जुनी पाप मात्रै होइन, यो पुरै यो संसारबाट नै पुरै मुक्ति, जुन हामीले थार्पा भन्छौँ, थार्पा न्याङदे, जुन थार्पा न्याङदे भनेर जुन त्यो निर्वाण भन्छौँ, निर्वाण प्राप्त हुने। हामीसँग त्यो वैराग्य भन्ने जुन एउटा सोच छ, त्यो नआयो भने हामीले त्यो निर्वाण भन्ने सोचै आउँदैन। हामी बुद्धत्व प्राप्त गर्छौँ भनेर जति पनि हामी जति पनि ངོ बन्नु गरे पनि छ्याङ्छुब सेम्चो रिम्पोछे मा केवा केवा घुम्ने हुँदो, अनि त्यहाँदेखि जुन घेवा धि न्युर्दो त लामा साङ्गे ढोवा जेग्यामा धि साला गोबर, हामी जहिले पनि हामीले ङोवा त गरिरहेको हुन्छौँ। ङोवा गर्दाखेरि चाहिँ हरेक पुण्यले, त्यो सञ्चय गरेको त्यो पुण्यले हामी बुद्धत्व प्राप्त गर्छौँ। त्यो बुद्ध, हामीले बुद्ध भन्ने शब्द नै के हो भन्दाखेरि पहिलो त्यो वैराग्य, साङ्गे चोम्देनले भन्नुभएको दुःख सत्य, त्यो हामीले चिन्नुलाई धेरै गाह्रो छ। त्यो चिन्यो भने मात्रै हामीले गरेको ङोवा मोलाम छ नि अन्त्यमा गरेर सम्पूर्ण प्राणीहितको लागि बुद्धत्व प्राप्त गरोस् भने हामीले बोधिचित्त हामीले पढ्नु त पढ्छौँ, हामीले मनमा त गर्नु त गर्छौँ, तर भित्रबाट आएको हुँदैन। हाम्रो भित्रै भित्र मन एउटा हुन्छ, त्यो भित्रैबाट आएको मन भयो भने मात्रै अनि त्यहाँदेखि वैराग्य उत्पन्न हुन्छ। त्यहीबाट मात्रै अनि बोधिचित्त उत्पन्न हुन्छ। हिजो अनि त्यहाँबाट बोधिचित्त र अनि यो जुन ज्ञान, यो दुईटा हामीले मिलाएर जुन अनि यो छवटा पारमिता, जुन दान पारमितादेखि ज्ञान पारमिताको जुन अभ्यास गर्यो भने अनि अवश्य नै बुद्ध प्राप्त गर्ने भनेर जुन यो हृदय सूत्रमा जुन एउटा हृदय सूत्र भनेर तयाथा गते गते परागते परासंगते बोधि स्वाहा भन्ने जुन एउटा मार्ग छ, त्यो पुरा गर्न सकिन्छ। हो, त्यस कारणले हामीले अहिले जुन एउटा पुण्य सम्भार गरिरहेको छ, एकदम महत्त्वपूर्ण, हामीले धेरै अगाडि बढिरहेको छ। यसले चाहिँ हामीले के जगाउनु पर्यो भन्दाखेरि हाम्रो मनभित्र जुन यो ङेजुङ भनेर जुन एउटा वैराग्यको जुन एउटा सोच, त्यो जगाउनु पर्यो। त्यसबाट बोधिचित्त जागिन्छ। त्यसबाट अनि ज्ञान, त्यो दुईटाबाट चाहिँ अनि उपाय, बोधिचित्त भन्ने चाहिँ उपाय भयो, अनि ज्ञान भन्ने चाहिँ जुन एउटा बुद्धको पाउने जुन एउटा लक्ष्य भयो। किन भन्दाखेरि साङ्गे चोम्देनदेको जुन धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्छ। यो सम्भोगकाय, निर्माणकाय भन्ने चाहिँ उपायबाट पाउने काया, जुन एउटा बुद्ध प्राप्त गर्ने, बुद्धमा जुन यो जुन तिनवटा काय, धर्मकाय भन्ने चाहिँ के हो भने जति पनि हामीले ज्ञानबाट जुन प्राप्त हुने लक्ष्य छ, त्यो चाहिँ धर्मकाय। त्यस कारणले धर्मकाय, सम्भोगकाय, निर्माणकाय भन्ने चाहिँ यो बुद्धको जुन एउटा यो बुद्ध प्राप्त गर्नुलाई, त्यो ठाउँमा पुग्नुलाई हाम्रो यो जुन उपाय र ज्ञान एकदम महत्त्वपूर्ण। जति पनि हामीले पुण्य आर्जन गर्छौँ, त्यो पुण्यले चाहिँ हामी सम्भोगकाय र निर्माणकाय हुन्छ। जति पनि हामीले ध्यान गरेर जति पनि यो अज्ञानताहरूलाई पार गर्छौँ, जति पनि हामीले मिथ्या दृष्टिहरूलाई कम गर्छौँ, त्यो पुरा सम्पन्न हामीले ज्ञान प्राप्त भइसकेपछि जुन हामीले शून्यताको कुरा गर्छ, त्यो पुरै हाम्रो मनमा जागिसकेपछि चाहिँ त्यो चाहिँ धर्मकाय भनेर हामीले त्यो रूप लिन्छ। त्यस कारणले हामीले बुद्ध भन्ने चाहिँ प्राप्त हुन्छ। त्यस कारणले हाम्रो धर्मकाय, सम्भोगकाय, निर्माणकाय, छ्योगु, अनि त्यहाँबाट लोङ्गु, टुगु भनेर कुसुम, कुसुम भनेर त्यसरी हामीले उत्पन्न हामीले गर्ने भएको हुनाले त्यसै गरी आज जुन छ्योखोर दुइछेनको समयमा हामीले यो जुन एउटा धर्मदेशना, जुन एउटा अघि भने जस्तै सातवटा मूल अभ्यास, अङ्ग अभ्यास, मूल अङ्ग अभ्यास जुन छ्याक्चल वा དང་ཆོས་ཅན་ཤ་བ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི་भने जस्तै गरेर हामीले जुन आज पनि हरेक पुण्यहरू गर्नुभयो भने त्यो एउटा पुण्य पनि लाखौँ पुण्यमा परिणत हुने भएको हुनाले साङ्गे चोम्देनदेको महान तिथि छ्योखोर दुइछेनमा हामी सबैले त्यो पुण्यको आर्जन, त्यो पुण्य सँगसँगै अनि हामीले ज्ञान पनि प्राप्त होस् भन्ने एउटा सोच, यो दुईवटा बाटो हामीले बुद्ध प्राप्त गर्न सक्ने भएको हुनाले यसलाई हामीले ध्यान दिएर अलिकति अब हामीले कोसिस गर्ने भन्ने नै हामीले पाठहरू पढ्ने र यसलाई हामीले कसरी हाम्रो मनलाई अगाडि बढ्न सकिन्छ त भन्ने त्यो सोच राखेर अनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हो, विशेष अब हामी यो मनुष्यको जुनी लिएको हुनाले हामीलाई जुन एउटा ठुलो भाग्य नै हामी यो पहिला नै हामीले पहिलोको जुनीमै हामीले धेरै पुण्य सम्भार त्यो लिएर हामीले यो जुनी आएको हो। यो जुनीमा हामीले बुद्ध धर्म पाउनु, त्यसै गरिकन विशेष महायान धर्म, वज्रयान जुन एउटा अहिले जति पनि हाम्रो ठुल्ठुलो गुरुहरू, दलाई लामा गुरुदेखि लिएर जति पनि अहिले हामीले दर्शन पाएको गुरुहरू छ, उहाँहरू स्वयं बुद्ध नै भएको हुनाले उहाँले दिनुभएको जति पनि मार्ग छ त्यो हामीले अहिले पाउने भन्ने ठुलो भाग्य हो भनेर हामीले सोच राख्नुपर्छ। र यस समयमा हामीले पुरा गर्न सक्यौँ भने अवश्य हामी बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने विश्वास राखेर हामी अगाडि बढ्यौँ भने हामीले गरेको जुन अभ्यास छ, धर्म छ, अत्यन्तै हामीले मनमा अगाडि जगाउन सक्ने र यसलाई हामी अन्त्यमा गएर बुद्ध प्राप्त गर्न सक्ने र हामीले यो मनुष्य जीवनलाई खेर नजाने भन्ने पार्न सक्ने नै यो धर्म भएको हुनाले हामीले यो धर्म बुझेन भनेपछि हाम्रो यो जुनी नै खेर जाने। हामीले मनुष्य जन्म लियो तर भए पनि हामीले खेर जाने, किन भन्दाखेरि क्लेश, रिस, राग, मोह त्यस्तै बाटोमा जाने र त्यसबाट दुःख मात्रै परिणत गर्ने र जुन धेरै जस्तो कर्महरू चाहिँ अकुशल कर्म भएर जाने भएको हुनाले अनि त्यसबाट चाहिँ हाम्रो अमूल्य जीवन पाएको खेर जाने, पछि फेरि यही लोकमा अनि प्रेत लोक, पशु लोक, नर्क लोकमा त्यसमा जन्म लिएपछि कल्पौँ कल्प दुःख पाउने भएको हुनाले अहिले जुन एउटा हामीले भाग्यले पाएको जुनी छ, यो मनुष्य जुनी चाहिँ खेर नजाओस् र हामीले गरेको पुण्य चाहिँ हामीले कम्तीमा भयो भने पछिको जुनीमा शुद्ध हामीले बुद्धको मार्ग लागेर बुद्ध प्राप्त गर्नेपट्टि होस् भन्ने एउटा हामीले विश्वास र श्रद्धाबाट हामीले अगाडि बढ्नुपर्छ। र यो त्यो भएपछि अनि हामीले मनुष्य जुनी चाहिँ अमूल्य जुनी हो भन्ने हामीले त्यो चाहिँ फाइदा हुन्छ र त्यसलाई अनि खेर जाँदैन हो। त्यस कारणले हामीले सोचेको, हामीले गरेको धर्मलाई अगाडि यसरी नै हामीले अगाडि बढाउँदै जानुपर्छ। त्यो भन्दै अनि आज छ्योखोर दुइछेन को दिन अनि हामी सबैले पुण्यहरू धेरै आर्जन गरेको छ। बिहानदेखि नै हामीले राम्रो सोच, हामीले धर्म सुन्ने, धर्म गर्ने, पुण्य कमाउनेदेखि लिएर सबै राम्रो बोधिचित्तको सोच भएको हुनाले त्यसलाई यो पुण्य पनि खेर नजान लागि ङोवा मोलम गर्नुपर्ने भएको हुनाले हामी अब ङोवा मोलम पढेर सघाउनुहोस्।